रामनारायण राम, पृथ्वीमा बोध हुनुको कारणले हाम्रो भित्र ज्ञान छ। सूर्य त्यसको छ। ऊ अझ बढी बुझ। विशाल आकारमा पनि ज्ञान छ। उसको विशाल तेज र त्यही तेजसँग मिलेर हामी पनि अगाडि बढ्नेछौँ। हामी सूर्यको ध्यान गर्नेछौँ। तेज नै हाम्रो मन्त्र हो। सबै कुरा महाकाशमा विचरण गर्दैछ। सबै कुरा शून्यको ध्यानमै छ। जुन वस्तु जसको भित्र छ त्यस वस्तुको आफ्नै बारेमा विचार नगर्ने कारणले तिनीहरूले बुझ्दैनन्। सबै ग्रह उपग्रहहरू शून्यमा रहेर पनि शून्यलाई भर्ने प्रयास गरिरहेका छन्। जस दिन यो शून्यलाई भरिदिन्छौँ त्यही दिन सबै शिक्षा समाप्त हुनेछ। पूर्ण गति, पूर्ण शब्दको म केवल एक हुँ, ध्वनि मात्र हुनेछु। यही स्वर तिमीहरूका अन्तरमा दिएको छ। दिनरात यसबारे सोच्दा त्यो स्वरसँग मिल्नु नै नियम हो। यो स्वर दिनरात ताचिन दिन जस्तो दोहोऱ्याइरहनु। कार्यालयमा काम गर, पारिवारिक कर्तव्य पनि निभाऊ। हामी सबै यो विशाल संसारमा सन्यासी नै बनेका छौँ। शिव, राम यी सबै साधारण घरमा जन्मेका थिए। महादेव जाप गर्दा सोच्न थाले कि यस्तो ध्यानमा डुब्छु कि अरू कुनै वस्तुको ध्यान नै नहुनेछ। तर व्यवहारिकताको प्रहार आघातले अवस्था चिन्तित हुनेछ। त्यसैगरी बस्दै बस्दै एक दिन महादेवको मूलाधार र सहस्रार एक भए। त्यसपछि कुनै विचार बाँकी रहेन। सहस्रारको सहस्रमुखी धाराबाट यस्तो तेज निस्कियो मानौ कुनै अनार बालिएको हो। यो कुरा महादेवले आफै लेखेका छन्।